Hello everyone, good morning, सेवा, नमस्कार, welcome back to my YouTube channel. फेरि पनि हजुरहरूलाई मेरो अर्को भिडियोमा स्वागत छ। आमा, म के साथ टल्केको काम। आज डे 3 माइती घरको बसाइ। आए हिजो गाडीले जिउ दुखाएर साथीहरू यस्तो जिउ दुखिरहेछ। म चाहिँ भर्खर उठेर मुख धोएर आँगन मात्रै बढारिसकेको छु। भाइले चाहिँ उता दाल पकाउँदैछ किचनमा, बहिनी चाहिँ लुगा धुँदैछ, ड्याडी चाहिँ मौरी काट्दै हुनुहुन्छ, मम्मी चाहिँ मिलतिर जानुभएको छ। सो हेर्दै जानुहोला, आज चाहिँ हामी घर जानुपर्ने छ होइन। अब मुमा फुपालाई भेट्नु गएको छैन, हामी चाहिँ यस्तो बिजी भइरहेको छौँ। अब मुमा फुपालाई भेट्न जान्छौँ।
गएर खानु
चाका रहेन रहेछ
बुढीले खाएको उसिन रहेछ।
यहाँ। ड्याडी चाहिँ मौरी काट्दै हुन्छ क्या, काट्दैन नि
गोड्ने चाहिँ बेला हो नि त।
गोड्ने बेला अरे नि गोड्दै हुनुहुन्छ। यहाँ र यहाँ छ, यहाँकोले चाहिँ अहिले हान्छ कालो कपाल देख्यो भने फेरि। हामी चाहिँ घर जानुपर्ने छ आज। यता मेरो भाइ चाहिँ यो दालमा किन आगो नलागेको? मम्मीले बिहानै उठेर घर लिपिसक्नु भएछ। अब के खान्छ त भेनाले? खाजा
के खान्छ?
के खानुहुन्छ? यिनीहरूको भेनालाई मैले केही भनिदिनु हुँदैन फेरि। दाना सुकाउँदै पैसो सुकाएर रेजु लुगा धुँदैछ। मेरो चाहिँ यता खाना बसाउँदैछ। सरजी चाहिँ उहाँ पलेटी कसेर दिँदै हुन्छ बिहान
ब्रेकफास्ट खाएको।
बिहान बिहानै। अब चाहिँ खाना बनाइराखेर मुमाहरूको घर जानुपर्छ, मार्नुहुन्छ। आज जानुपर्ने हुन्छ है साथीहरू। चाउचाउ अन्डाले पनि नागै लगाइसक्यो।
एक गाडीतिर जानुपर्छ यार।
के भरे अहिले भरे
कहाँबाट?
पसलबाट
कहाँबाट? के हो?
खै घरको भाइ होला नि। हामी चाहिँ के साथीहरू फुपाहरूको घरतिर लागेको, फुपालाई भेट्नुको लागि। हाम्रो बारी चाहिँ झार्दै हुँदो रहेछ। मङ्सिर लागेछ। छोरा दाना झार्ने, आमा टिप्ने।
यो भइगयो त राम्रो
घाँस फुलाउनु भएको रहेछ। हाम्रो बाउले यहीँ त नि हाइटेको मान्छेलाई कुटेको।
के?
हाम्रो बाउले यहीँ हाइटेको मान्छेलाई कुटेर
हाइटेको मान्छेलाई? किन?
बिना के अरे नभनिकन जङ्गलको बाटो खनेर लगेको। त साले त कहाँको हो? यहाँ हो ब्याङ्कमा म पनि आएको थिएँ त्यसरी, अघिल्लो दिन मात्रै आएको थिएँ घर। हाम्रो बाउले त गइ गएर नगर्नु न नगर्नु भनेको। यहाँदेखि लगेको छ नि त टर्निङ हानेर जङ्गलै जङ्गल हुँदो। हाम्रो फुपाहरूको घर यहाँ चाहिँ अस्ति क्या बाबा 14 मुखी हुने खालको थियो अरे कि, हामीले रोपेको नि त यो कलम। भरे कुन चाहिँले चोरिदियो फेरिको हाँगामा थियो अरे। भरे भोलिपल्ट ड्याडी आएर हेर्दा त छैन अरे भन्दै कुरा गर्नुहुन्थ्यो। लो त्यो त पाकेर फुल्लिएको नि। के राम्रो सिमाल तरुल भएछ हौ काकीहरूको त। बुढी फलेर धुमचक्कड गएको। अब पर्सिको दिन आउँछु। हुसन पैसा अलिक धेरै भेला पार्दै गर्नु। गाडी साडी ए दाना साना खोजेर त्यो बाबाआमालाई माग्ने होइन है। ड्याडी को जानुभयो मम्मी? परतिर भनेको?
यता अगाडि हेऱ्यो,
ए अब साथीभाइहरू हामी चाहिँ बिहान मुमाको घरमा गएर खाना खाएर आएर ल्यान्डिङ सुत्दा सुत्दा गरेर हिँडेको। टाउको दुखिरहेछ पुरै आज चाहिँ मेरो। अब हिँडेको घरतिर के गर्नु, धेरै विरक्त लाग्छ हिँड्दा त मलाई, तर पनि अब जानु त परिहाल्यो। नमस्कार हो, घरतिर हिँडेको, अब आउनुपर्छ फेरि।
त्यो त रोजको धन्दा हो नि, आउने जाने त होइन।
यस
गयो पछि आइयो
ल ड्याडी गएको। अब हामी पर्सि ज्वाइँ, अब पछि पूजा बेलामा आउँछु।
अझ त आउनुहुन्न होला पूजा गर्ने बेलामा पूजा गरेर पुऱ्याउनु होला यतै।
अनि नभएको कुरा चाहिँ कसरी गर्नु?
पछि आइहाल्ने। मासु त खुसी हुनुहुन्छ नि होइन?
ए म मासु म रोटी कसले पकाएँ नि बाबा?
मासु आइदियो के मासु
क्या हो मासु भनेको?
आफूलाई
ड्याडी ए लु गएको, अँ लगेको। अब गएको चल्देको घर साथीहरू, जानु त मन लाग्दैन, के गर्नु,
अब छिटो होइन भिडियो बनाउँदै हिँड्दा
यस्तै हो जिन्दगी सर मोटर गाडी।
मोटर गाडीमा
हेर न उसको चाहिँ अब आजदेखि पुवा फेरि फुको। अस्ति आउँदा चाहिँ
मुक्ति पाइयो गाइज।
थुक्क देउरा जस्तो नि। ल आजदेखि स्कुल पनि छुट्टी भएछ, तिहार लागेछ। आज त सबैजनालाई काग तिहारको शुभकामना है साथीहरू। हजुर मुमा गएको, आइज जाउँ पसल, चोखो पानी किनिदिन्छु। त छिटो आइज, गाडीले छोड्न आँटिसक्यो, छिटो आइज। ला ला माइजू नमस्कार। घरतिर गएको नि माइजू। अब हामी त 4 दिन पो भइसक्यो आज। हजुर आउँदैछ अरे। अनि हो भने के गरेको त्यो सानो मान्छेलाई? लु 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 किन? ला हो, तपाईँ त यता पो हुनुहुन्छ,
कहाँ हिँडेको?
घर गएको नि। कहिले आउनु भएको थियो? चाहिँ लाग्यो गीत बजिरहेको छ पुरै। दाजुले भनिदिइहाल्नु भयो होइन। अब हामी चाहिँ लागेको गीत बजिरहेको छ, कपिराइट लाग्छ भनेर म चाहिँ गीत बजाएको छुइनँ।
देख्यो भने हाम्रो नयाँ नाइता गेम खेलिन्छ गाडी चलाएर हिँड्छ।
जहिले दाजुले गीत बजाइदिनुहुन्छ। हामी चाहिँ आज यताको बाटो आएको कि ऊ खासै ऊ माथिको बाटो हिँड्नुपर्ने हो, दाजुको यहाँ काम छ अरे। यो चाहिँ हाइड्रो पावरको पावर हाउस होला सायद मेरो विचारमा, फर्स्ट टाइम आएको। भित्र मेसिनहरू हेर्दा चाहिँ त्यस्तै लाग्यो। हामी चाहिँ कताबाट जाने, माथि अप्ठ्यारो बाटो भएर यताबाट लिएको हो कि क्या हो? हो नाटके काम छ हो रहेछ क्या, कुरा नबुझ्नु नि केही होइन साथीहरू।
के भएको थियो त बाटो चाहिँ?
बाटो अप्ठ्यारो भएर यताबाट लिएर आउनु भएको रहेछ।
मुन्टे हान्नु भएछ नि त ट्र्याक्टरले, मान्छे त केही भएन होला नि।
के हुन्छ त्यतिकै होला, केही त गाडीमा के हुन्छ।
अब यता खोला तर्यो साथीहरू, यो खोला तरेपछि चाहिँ पुरा लाग्छ। अब चाहिँ साथीहरू लाग्यो कुलुङ बजारदेखि। यहाँदेखि चाहिँ मैले अन्डा लगेँ, खाजा फेरि एउटा सर्जीलाई बिहान भएपछि चाहिहाल्छ, त्यही भएर हामी चाहिँ लाग्यो। अब पेलिदिनु नै बरु खुट्टा सुट्टा। आमामामाम उफ धुलो उड्न थालेछ अब त पुरै। अब चाहिँ लाग्यो फेरि कुलुङ बजारदेखि। तपाईँको सिसा त पुछ्ने बेला भएछ है। गाडीदेखि निस्केर अब घरतिर लाग्यो ओह्रालो ससुरालदेखि। हेर्नु न के आज आम्मामामा यस्तो छ मौसम चाहिँ। तर आज छिटै ल्याइ पुऱ्यायो, उज्यालोमै घर पुगिने भयो, खुसियाली।
बिचरा टाढोदेखि आएको फेरि कस्तो छिटोले फेरि है।
अनि
मैले एकदम बिना पखेटाको हेलिकप्टर बुक गरिदिएको थिएँ नि त अस्ति डिङ्लामै।
मरिजाउँ साथीहरू, उसले उसको गोजीबाट 1 रुपियाँ पैसा निकालेको भए त म मरिजाउँ बरु यहीँ।
अब मेरो गोजीमा थाहा छैन होला फेरि मरे मान्छे जाग्छ एक रुपियाँ पैसा निकाल न भन्दाखेरि अब बरु के अरे मरे मान्छे मरे मरे भन्छ, मेरो गोजीबाट एक रुपियाँ पैसा निस्क्ने होइन।
अनि के त त्यो मैले गर्दा होइन त, अनि
सुको धरल छुट्टी आउनु छुट्टी आयो कि सुको धरल कान्छी मरल भन्छ।
मैले नदिएको हो त।
यसो झोला मात्रै बोक्नुपर्छ यही।
हामी चाहिँ अब हिँड्दा हिँड्दा नि घर पुगिँदैन क्या, मलाई यही विडम्बना लाग्छ। मैले त नयाँ टप फेरेर पाएको छु त फेरि। बगैँचाको पाडा जन्माएछ क्या ऊ यो भैँसीले, 2 दिन भयो अरे। हेर्नु न कति राम्रो नि। ला तर कस्तो कोइरो कोइरो रहेछ नि त यो त। राम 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 राम, ठुलो मान्छे उठ्यो है। ला दुखेन त यहाँ सुन्निरहेछ त, कोइरो कोइरो जन्माएछ। यसको दाजु चाहिँ यहाँ छ, आमा त्यहाँ। हामी चाहिँ भर्खर घर आइपुगेको। अब म चाहिँ खाना बनाउँछु, के के पाक्दैछ बनाउनु पर्यो। कति राम्री जन्माएछ क्या, हेर्नु नि। दाजु भाइ पनि आउनुभएको रहेछ खाँदबारीबाट। अब चाहिँ किचनमा बस्नु पर्यो। लैबरीलाई तिमी लै लै लै। Oh my God, oh my God.
Video बनाइहेरेको आइहाल्यो।
खाना चाहिँ पाइसकेको रहेछ, खाना र दाल। अब म तरकारी बनाउँछु साथीभाइहरू। के के मैले चाहिँ यहाँ झिलझिले लिएर जोडेको के यस्तो यहाँ। अब त तिहार लाग्यो नि त, त्यही भएर यति भए त्यो अरूको काम सकिन्छ क्या। मैले ल्याउनु चाहिँ लिएको छु अर्को पनि। मेरो कोठाको हाल यस्तो भइरहेछ, आएर नभ्याएर। अब यो चाहिँ सनाक सिनिक्क पार्छ सबै। हिँडेपछि यस्तै हो क्या, हिँड्ने बेलामा ढिलो हुन्छ कि आँखा देखिँदैन, अनि आएपछि यस्तै हो। यो झिलझिले लाउनु पर्यो एकछिन। एउटा मात्रै लिएर आएको छु मैले, यो बुल्लै हालेँ त्यही भएर। तिहार लाग्यो साथीभाइहरू, अब हाम्रो घरमा पनि आजदेखि तिहार अरे नि त, काग तिहार होला आज। अब चाहिँ तिहार लागेछ। कता जानुभयो भाइहरू? खाना खाएर नुहाउनु भनेको त। भोलि त लक्ष्मी पुज्नु पर्ने होला। हामी चाहिँ घर आइहाल्यो पनि खाना खाई। हाम्रोमा पाहुना आउनु भएको रहेछ भाइ खाँदबारीबाट। गफसफ गरेँ, अब चाहिँ सुत्नु छिरेको नुहाइधुवाइ गरेर। सो आजको भिडियो चाहिँ यस्तै भयो, के कति भयो राम्रोसँग हेरिदिनु होला, माया गरिदिनु होला, अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै गुड नाइट। के भनेको?